नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हबमा। र आज पुसको 25 गते हामीले नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छौँ तपाईँको सामु। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो र आजको हाम्रो डेली मार्केट एनालिसिस चाहिँ सुरु गरौँ। आज चाहिँ नेप्से 18.14 अङ्कले घटेर भनेको चाहिँ 0.68% घटेर चाहिँ 2635.09 अङ्कमा आएर चाहिँ नेप्सेले बन्द दिएको छ। यसरी यो एरिया ग्राफ हो नेप्सेको, नेपाल स्टकको आधिकारिक वेबसाइटमा दिएको। सुरुमा साइडवेज बस्यो 15 मिनट, त्यसपछि झऱ्यो, झरेर डबल प्याटर्न बनाएर उठ्ने प्रयास गरेको थियो। यहाँसम्म हेर्दाखेरि चाहिँ उठ्छ कि भन्ने पनि लागेको थियो, तर यहाँबाट ठुलो गिरावट आयो 12 बजेदेखि 12:30 बजेसम्म। त्यसपछि वृद्धिको एटेम्प्ट त भयो तर सकेन, वृद्धि टिक्न सकेन। त्यसपछि फेरि एउटा यो हाईभन्दा त तलै हाई बनाएर फेरि झऱ्यो, झरेको झरे गरेर आज राम्रै गिरावट भएर चाहिँ नेप्सेले चाहिँ 2635मा बन्द दिएको छ। र आज नेप्से 18 अङ्कले गिरावट हुँदा चाहिँ 55वटा कम्पनीमा चाहिँ वृद्धि देखेको छ भने 180वटा कम्पनीमा गिरावट नै भएको छ। स्वतः हो, नेप्सेमा गिरावट हुनु भनेकै धेरै कम्पनीहरूमा गिरावट हुनु हो। आज चाहिँ मेरो आवाज अलिअलि फेरिएको देखेला, यो चाहिँ यो रुवाखोकीले गर्दा हो, यसको लागि चाहिँ माफी चाहन्छु। र आज नेप्से 18 अङ्कले घट्दै गर्दै चाहिँ 7वटा कम्पनी चाहिँ अनचेन्जमा रहेको छ। अनचेन्जमा रहेको कम्पनीहरू हेरौँ, ADBL, BEDC, city, JSL, BB, MEN, SHL, UNL यिनीहरू चाहिँ अनचेन्जमा रहेको छन्। र आजको केही टप गेनर्स हेरौँ, BP, BHPL, HPPL, RFPL, न्यादी, केबिएलको यो डिभेन्चर हो। टप लुजर्स हेऱ्यौँ भने लुजर्समा SAPDBL, MKJC, SL, BSL, JFL, PFL. Top turnover हेऱ्यो भने SMHL, SPDL, Sindhu, HPPL, NRN. Top volume हेऱ्यो भने एसपिडिएल, यो डिभेन्चरहरू केही छन्, एसपिपिएल, पिआरएसएफ, यिनीहरू चाहिँ टप भल्युममा आएको छ। टप ट्रान्जेक्सन हेऱ्यो भने एसपिडिएल, न्यादी, एचपिपिएल, जेएफएल, सिन्धुहरू चाहिँ टप ट्रान्जेक्सनमा आएको छ। र मार्केट समरी आज हेऱ्यो भने चाहिँ आज 7 अर्बको भल्युम आएको छ है। आज विगतभन्दा के धेरै भल्युम आएको छ र यो सायद सेलिङको भल्युम हो भनेर हामीले अहिले आकलन गरेको छौँ। र अहिले हेर्नेछौँ सेलिङको कि बाइङको भनेर। तर यहाँ ग्राफ देख्यो भने चाहिँ लगभग सेलिङकै भल्युम छ है। मार्केट आज केही त्यस्तो वृद्धि भएको छैन। आज सेलिङको लागि चाहिँ धेरै भल्युम आएको भनेको चाहिँ राम्रो कुरा होइन है। अब चाहिँ लगानीकर्ताहरूले चाहिँ एकदमै धेरै नेप्सेबाट निराश भएर अब त बेचेकै ठिक हुन्छ जस्तो मानेको पनि हुनसक्छ। टोटल स्क्रिप्टहरू ट्रेडेड चाहिँ 308वटा भएको छ है। अनि 73,000 चाहिँ टोटल ट्रान्जेक्सन छन् भने 43 बिलियन डलर्स चाहिँ मार्केट क्यापिटलाइजेसन आज इस्टाब्लिस भएको छ। यसको कम्पेरिजन चाहिँ हाम्रो देशको जिडिपीबाट गरिन्छ है। र अब चाहिँ चुकुलको वेबसाइटमा गएर नेप्सेको क्यान्डल स्टिक प्याटर्नबाट एनालिसिस गर्नतिर लागौँ। यो हेर्नु, आज यस्तो छ नेप्सेको प्याटर्न चाहिँ क्यान्डल स्टिक। यसरी एउटा बियरिस क्यान्डल बनाएको छ, थोरै लोवर विक फर्म छ भनेको लास्ट आवरमा केही बाई आएर सपोर्ट क्यान्डल बनायो होला, त्यसको चाहिँ हामीले आकलन गर्न सक्छौँ। र एउटा सिधै यहाँ एउटा यसरी ट्रेन्ड लाइन तान्यौँ भने ट्रेन्ड लाइन ब्रेकआउट गरेर माथि नै छ है, अझै पनि हामी पोजिटिभ हुन सक्छौँ। यसरी ट्रेन्ड लाइन ब्रेक गरेर माथि नै पोजिटिभ छ र यो रिटेस्टको लागि चाहिँ यहाँ तल आएको छ होइन। कसैलाई अब एकदम छिटै होइन, म त अब नेप्सेबाट बाहिर निक्लिने घट्ने हो भने म पर्मानेन्टली निक्लिन्छु भनेर एकदम छिटै कन्फर्मेसन चाहियो भने यो जुन क्यान्डलको हाई छ नि, रुक्नु म यसरी होरिजेन्टल रे तानेर देखाइदिन्छु। यहाँ 2615 भन्दा तल गएर नेप्सेले क्लोजिङ दिने जस्तो देखियो भने तपाईँले चाहिँ इमिडिएटली चाहिँ सेल गर्न सक्नुहुन्छ होइन। एकदमै अर्ली कन्फर्मेसन चाहियो भने चाहिँ नभए त यो ट्रेन्ड लाइन जुन यसरी माथि गएको थियो नि यसलाई ब्रेकआउट गरेर यसलाई ब्रेकडाउन गरेर चाहिँ तल आयो भने चाहिँ जसले ट्रेन्ड लाइन फलो गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो एउटा एकदमै पर्मानेन्ट स्टप लस हुने हो नेप्सेको लागि। त्यसपछिको हाम्रो सपोर्ट हेर्ने भनेको डाइरेक्ट यहाँ गएर हो है। यो ट्रेन्ड लाइन भनेको कति हो यो पनि मैले मार्क गरिदिन्छु अहिले भर्खरै। यो ट्रेन्ड लाइन भनेको चाहिँ 2588 हो। ल हेर्नु होला है त, यसरी हुन्छ है। अर्ली इन्ट्रीको लागि, अर्ली एक्जिटको लागि यो यसलाई ब्रेकडाउन गऱ्यो भने यहाँबाट सपोर्ट लिएर पनि माथि जान सक्छ, यहाँबाट सपोर्ट लिएर पनि माथि जान सक्छ है। यो चाहिँ अहिले रिटेस्टको लागि आएको भनेर हामीले मान्छौँ, किनभने यहाँ एउटा डबल प्याटर्न फर्म गरेर नेप्से उठेको छ। आरएसआई लगाएर हेऱ्यौँ भने पनि यो डबल प्याटर्नलाई भ्यालुएट गर्ने धेरै उसहरू छन् कि आरएसआईमा पनि एउटा डाइभर्जेन्स, केही माइनर डाइभर्जेन्स देखिन्छ कि थोरै 1% को भए पनि 1 पोइन्टको भए पनि केही न केही भनेछ है। ल अब केही इन्डिकेटर्स लगाएर नेप्सेलाई हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन लगाउँ। एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने चाहिँ नेप्से विगतको अहिलेसम्मको पुरै हिस्ट्री हेऱ्यो भने चाहिँ सबसे धेरै डिस्ट्रिब्युटेडमा अहिले छ है, नेप्से चाहिँ सबसे धेरै डिस्ट्रिब्युटेड छ होइन। र यतिखेर एकुमुलेट गर्न डराउनु पर्दैन किनभने यहाँ पनि डब्लु प्याटर्न फर्म गरेर उठेको, जबसम्म डब्लुभन्दा माथिदेखि यो माथि फर्किन्छ त्यति बेलासम्म हामी पोजिटिभ नै छौँ क्या। यसलाई ब्रेकडाउन गऱ्यो भने बल्ल हामी नेगेटिभ हुने हो। यसलाई ब्रेकडाउन गर्नु भनेको यो डब्लु प्याटर्नलाई ब्रेकडाउन गर्नु सरह हो, त्यो भनेको चाहिँ धेरै नेगेटिभ कुरा हो। त्यसको लागि त हामी सुरुबाटै तत्पर नै छौँ होइन। एकुमुलेसन डिस्ट्रिब्युसनलाई हटाऊ। अब चाहिँ एमएसिडी हेऱ्यौँ, आरएसआई अघि हेरिसक्यौँ। एमएसिडी हेऱ्यो भने विगत 3 दिन पहिला चाहिँ एमएसिडीले क्रस ओभर दिएर, एमएसिडी भनेको ल्यागिङ इन्डिकेटर हो, मोमेन्टम र मुभिङ एभरेजको चाहिँ एउटा मिश्रण हो यो चाहिँ। र एमएसिडीले चाहिँ यसो गिरावट हुँदा पनि यसलाई खरिदको अवसर देखाएर चाहिँ यसरी डार्क डार्क ब्यान्डहरू लगाएर चाहिँ अगाडि बढेको छ। यसलाई पनि खरिदको अवसरमा एमएसिडीले मानेको छ। एटलिस्ट जसले एमएसिडी फलो गर्नुहुन्छ, एमएसिडीले चाहिँ खासै यस्तो लगभग यति धेरै यो ओभरसोल्ड जोनमा देखाएको भनेपछि चाहिँ म पनि एमएसिडीको हिसाबले चाहिँ मार्केटको लागि पोजिटिभ नै छु है। यसलाई चाहिँ हायर लोकै रूपमा हेरेको छु र यहीँबाट रिट्रेसले आएर यो 2615 भन्दा माथिपट्टि बढ्नेछ भन्ने चाहिँ हामी सबैको आशा छ। यसलाई ब्रेकडाउन दियो भने त एकदमै धेरै नै नेगेटिभ हुन सकिन्छ हामी मार्केटको बारेमा चाहिँ। एमएसिडी हटाऊ, स्टोच्यास्टिक आरएसआई हेरौँ। स्टोच्यास्टिक आरएसआई भनेको चाहिँ एमएसिडी र आरएसआईको कम्बिनेसन हो। यो चाहिँ लिडिङ इन्डिकेटर हो। यसले चाहिँ अलि धेरै नै छिटै डिसिजन दिने गर्छ मार्केटको बारेमा। स्टोच्यास्टिक आरएसआईबाट नि हामी पोजिटिभ छौँ है। यो जुन निलो लाइन छ यसले चाहिँ 20 लेभललाई ब्रेक गरेर 29मा गइसकेको छ। अर्को ओरेन्ज लाइन चाहिँ 17मा छ। यिनीहरू चाहिँ ओरेन्ज लाइनले पनि एकचोटि 20लाई तोडेर माथि गयो भने चाहिँ हामी अत्यन्तै पोजिटिभ हुन सक्छौँ। अहिले चाहिँ यिनीहरूको त्यस्तो केही तल आएर क्रसओभर गर्ने जस्तो केही देखेको छैन है। क्यान्डलहरू तल आउँदा पनि यो लाइनहरू माथि नै जान खोजेको छन् भनेपछि हामी यो जुन एमसिडी, आरएसआई र होइन स्टोच्यास्टिक आरएसआई यिनीहरू जस्तो ओसिलेटिङ जुन इन्डिकेटरहरू छन् मार्केटको मोमेन्टमको, यिनीहरूबाट त हामी धेरै नै पोजिटिभ छौँ किनभने मार्केट ओभरसोल्ड जोनमा छ कि। यहाँ पनि किन्ने मान्छेहरू छन् होइन, यहाँ किन्न पो डराउने हो, यहाँ किन्न त डराउने कुरा आउन नि त खासै, यहाँ किन्न डराउने, यहाँ चाहिँ बेच्ने होइन, यहाँ आएर किन्ने त्यसरी त हुँदैन नि त ट्रेड, त्यसरी फसिन्छ नि त रिटेलर, त्यो पनि कुरा हो क्या। एमएसिडीलाई हटाउँ। अब केही ओभरल्यापिङ इन्डिकेटर्सहरू हेरौँ मार्केटको। सबसे सुरुमा बलिङ्गर ब्यान्ड्स हेरौँ। बलिङ्गर ब्यान्ड हेऱ्यो भने चाहिँ ठ्याक्कै बलिङ्गर ब्यान्डमा लोवर विकले सपोर्ट लिएर आज क्यान्डल इस्टाब्लिस भएको छ। पहिला पनि लोवर विकमा सपोर्ट हो, यहाँ पनि, यहाँ पनि। र यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकडाउन गर्नु भनेको चाहिँ अघि हामीले यो ट्रेन्ड लाइनबाट गरेको होइन, यो क्यान्डलहरूबाट हेरेको यो जुन मार्क गरेको नि यो प्राइस, यसलाई ब्रेकडाउन गर्नु सरह हो। जसले नर्मली पनि बोलिङ्गर ब्यान्डहरू ट्रेड गरेर राख्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ यही स्टप लसको एरिया हो कि। र बोलिङ्गर भोलि चाहिँ एउटा हरियो क्यान्डल सस्टेन गर्न सक्यो भने हामी धेरै नै पोजिटिभ हुन्छौँ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको माथि सस्टेन गर्यो भनेर। तर गरेन भने त हाम्रो सुरुबाट एनालिसिस छ, यो चाहिँ धेरै नै नेगेटिभ हुने हो कि मार्केटको लागि, किनभने यत्रो यो ट्रेन्ड रिभर्सलको प्रोसेसलाई पनि थामेन भने जस्तो केलाई थाम्छ मार्केटले होइन। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 20 डेज हो र यसलाई हेरिसकेपछि चाहिँ हामीले अरू एमएको खासै त्यस्तो एनालिसिस गर्नुपर्ने त छैन होइन। 20 डेज एमएभन्दा माथि छ भने चाहिँ अरूभन्दा माथि छ भनेर हामीले स्वतः नै बुझिन्छ, त्यही पनि म देखाइदिन्छु है त। बोलिङ्गर ब्यान्डलाई हटाउँ, प्याराबोलिक सार हेरौँ। प्याराबोलिक सार चाहिँ एकदमै छिटो इन्ट्रीको लागि कन्फर्मेसन दिने एउटा इन्डिकेटर हो। प्याराबोलिक सारलाई यहाँनिर इन्ट्री कन्फर्मेसन दिएपछि एक्जिटको लागि देखाइन र प्याराबोलिक सारले कहिले एक्जिटलाई कन्फर्मेसन दिन्छ भन्दा यो क्यान्डलनिर पनि मैले ट्रेन्ड लाइनसित एउटा मार्क गरेको छु 2588 भनेर। यसलाई ब्रेकडाउन दिनु भनेको चाहिँ प्याराबोलिक सारलाई ब्रेकडाउन दिनु सरह हो, यो डब्लु प्याटर्नलाई ब्रेकडाउन दिनु सरह हो। सुरुबाट भने जस्तै चाहिँ धेरै नै नेगेटिभ हुनेवाला छ हाम्रो मार्केटको लागि, सिधा कुरा। प्याराबोलिक सारलाई हटाउँ। इचिमोकु क्लाउड हेरौँ। इचिमोकु क्लाउड मैले क्लाउडको अरू बेस लाइन कन्भर्जन लाइन यताउति हटाएर सिम्पल क्लाउड राखेको छु। क्लाउडभित्र छिरेर क्यान्डलहरू तल जान खोजेको छन् र क्लाउडभन्दा माथि नै अहिलेसम्म सपोर्ट छ। क्लाउडको यो रेन्ज भनेको चाहिँ यही 2615 हो। यहाँ मैले लाइन ताने जस्तो ठ्याक्कै हेर्नु न, मैले जसरी जहाँ प्राइसलाई हेरेर लाइन तानेको छु नि इन्डिकेटरहरूको पनि सपोर्ट रेजिस्टेन्स ठ्याक्कै त्यो देखिन्छ कि इन्डिकेटर भनेको अरू केही होइन, प्राइसलाई नै फलो गर्ने हो कि। त्यही भएर जसले प्राइस बुझ्नुहुन्छ नि उहाँहरूले चाहिँ सबै जे होस् सबै बुझ्नुहुन्छ कि सबै कुरा मार्केटको एनालिसिस ठ्याक्कै त्यही हो। यो जुन रातो लाइन छ इचिमोकु क्लाउडको, यसमा आएर सपोर्ट लिँदासम्म हामी पोजिटिभै छौँ है मार्केटको लागि। यसलाई ब्रेकडाउन दियो भने चाहिँ बल्ल नेगेटिभ हुने हो। इचिमोकु क्लाउडलाई हटाउँ। अब हामीले हेर्ने भनेको सुपर ट्रेन्ड हो। सुपर ट्रेन्ड 10/2 मेरो डिफल्ट छ। अहिलेसम्म सुपर ट्रेन्डलाई ब्रेकआउट गरेको छैन भनेपछि बाई कन्फर्मेसन हाम्रो भ्यालिड छैन होइन।
र भोलि अब हरियो क्यान्डल बनाएर माथि सस्टेन गऱ्यो भने सुपर ट्रेन्डबाट बाई आउँछ। सुपर ट्रेन्डको बाई चाहिँ जेनरली हामीले स्ट्रङ भएको देख्न पाइन्छ है, पहिला ब्याक टेस्टिङ गर्दा पनि। र अहिले चाहिँ दिए छैन भनेपछि अब सिधै कुरा बुझियो होइन, जबसम्म सुपर ट्रेन्ड तल क्यान्डलहरू छ, जो जसले सुपर ट्रेन्ड धेरै फलो गर्नुहुन्छ उहाँहरूलाई त अझै केही कन्फर्मेसन आएन, मार्केटमा चाहिँ पर्खाएर जाउनै छ है। र क्यान्डल स्टिक चार्ट प्याटर्नहरूबाट सरी यो ओभरल्यापिङ इन्डिकेटरहरू भने लगभग यही हो मार्केटको एनालिसिस होइन, योभन्दा धेरै त्यस्तो केही छैन। एकचोटि पिभोट्स मात्र हेरिदिउँ। पिभोट्स पोइन्ट, पिभोट हेऱ्यो भने आज क्लियरली यो पिभोटवालालाई चाहिँ पिभोटको जुन लाइन थियो नि मेन 2640मा यसलाई ब्रेकडाउन दिएको छ होइन, लोवर बी फर्म गरे पनि। र पिभोटबाट सपोर्ट हेऱ्यो भने हामीले यो तानेको लाइन सपोर्ट नभएर यो S2 चाहिँ सपोर्ट छ। यो भनेको कति हो? यो भनेको 2605 भयो। पिभोट्सबाट चाहिँ धेरै तल सपोर्ट छ है। त्योभन्दा पहिला त मैले यो देखाएको सपोर्टहरूले काम गर्नु पऱ्यो, त्यसपछि बल्ल अरू। नभए पिभोटबाट क्लियरली हेर्न सक्नुहुन्छ हाम्रो सपोर्ट भनेको 2605 हो। अब 2605लाई भोलि ब्रेकडाउन गऱ्यो भने चाहिँ पिभोट्स जसले फलो गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सेलिङको अपर्च्युनिटी हुनेछ है। पिभोट्स अब हजुरलाई यत्रो इन्डिकेटर्सबाट पहिला पनि ट्रेडिङहरू गर्दाखेरि होइन, अथवा हजुरले ब्याक टेस्टिङ हेर्दा होइन, जुन चाहिँ धेरै एकुरेट भएको होइन, धेरै राम्रोसित ट्रेडिङ गर्नमा हेल्प गरेको जस्तो केही देख्नुहुन्छ भने तपाईँले त्यही मात्र फलो गर्न सक्नुहुन्छ, सबै फलो गर्नु पर्दैन, त्यसरी ट्रेडिङ हुँदैन हुँदैन है। यिनीहरूबाट कुनै एउटा अथवा दुईवटा, धेरै भए तिनवटासम्म चाहिँ हजुरले चुज गर्ने हो क्या। पिभोट्सलाई हटाइदिउँ। अब के सेक्टरल एनालिसिस गरौँ। मेजर मेजर सेक्टरहरू चाहिँ हामीले सबै हेर्दैनौँ। सुरुमा ब्याङ्किङ हेरौँ, कमर्सियल ब्याङ्किङ। कमर्सियल ब्याङ्किङ हेऱ्यो भने विगतमा यसरी ट्रेन्ड लाइन मैले बनाएको थिएँ, त्यो हिसाबले अझै पनि फलो गरेर छ। लोवर हाई लोवर लोको रेजिस्टेन्स फेस गर्दै झरेको छ। जुन दिन यसलाई ब्रेक आउट गर्छ त्यो दिन चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ। र खास कमर्सियल ब्याङ्किङले नचलेर पनि हो कि नेप्सेमा चाहिँ गिरावट भएको, कुनै पनि चल्दैन। कमर्सियल ब्याङ्कले जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामी नेप्से पनि बढ्छ भने कन्फर्म हुन सक्छौँ। र एकचोटि आरएसआईबाट हेरौँ ब्याङ्किङमा कस्तो छ। ब्याङ्किङ हेऱ्यो भने आरएसआईले डाइभर्जेन्स देखाएको देखाएको छ, ब्याङ्किङमा लोवर लोवरलाई भनेको छ भने यसरी आरएसआईमा चाहिँ माथि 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 उठेको छ होइन। यो कति भ्यालिड हुन्छ हेरौँ, यसलाई पनि भ्यालिड नभएर यसलाई ब्रेकडाउन गर्यो होइन। यहाँ पनि लोवर हाई बनाएर झर्न खोजेको छ। जबसम्म यहाँ जुन बटम लगाएको छ नि 26 त्योभन्दा माथिदेखि आरएसआई बढ्छ त्यति बेलासम्म हामी पोजिटिभ हुन सक्छौँ ब्याङ्किङको लागि है त। एमएसिडीबाट हेरौँ। एमएसिडीमा ब्याङ्किङको लागि क्रसओभर अस्ति दिएको, आज इन्भ्यालिड इन्भ्यालिड होला जस्तो पनि छ, तर एमएसिडीबाट हेऱ्यो भने प्रपरली हामी चाहिँ एउटा ओभरसोल्ड जोनमै छौँ है। यहाँ किन डराउनु पर्छ जस्तो लाग्दैन। पहिला पहिला यो रेन्जमा हुँदा त यहाँ थियो एमएसिडीको बारहरू होइन -15मा, अहिले त -21 -19 छ। यहाँ चाहिँ डराउनु पर्ने जस्तो मैले चाहिँ देख्दिनँ है एमएसिडीबाट एटलिस्ट होइन। एमएसिडीमा अब ओभरसोल्डमा किनेर यहाँ माथि नभए चाहिँ यहाँ चाहिँ किन्ने होइन, बढिरह बढिरह भनेर अनि यहाँ चाहिँ बेच्ने हुँदैन होइन। यहाँ किनेर भोलि नै बढ्छ भन्ने छैन, पर्सि नै बढ्छ भन्ने छैन। हो यहाँनिर यसरी क्यान्डल ठोकेको दिन्छ, यहाँसम्म आएर बढे पनि हामी चाहिँ महँगोमा परिँदैनौँ, यति चाहिँ थाहा छ है। किनभने बल्ल त यति भएको छ, यत्रो र्याली त ब्याङ्किङले उ गर्नु बाँकी नै छ नि। यो पोइन्ट इन्गल्फ गरेको यसलाई यो सबै एरियालाई इन्गल्फ गर्नु पऱ्यो नि त होइन। त्यस्तो छ कुरा ब्याङ्किङहरू। अब हामी फाइनेन्सहरू, फाइनेन्स अस्ति 4% बढेको तर आजै सेल देखियो। यो अब कतिको भ्यालिड हुन्छ हेरौँ, अब भोलिको क्यान्डलस्टिकले भन्न सक्छ। यसरी एउटा प्याटर्न त ब्रेक आउट गरेको हो फाइनेन्सले होइन। यसरी प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारलाई चाहिँ प्याराबोलिक सारमा ठ्याक्कै रेजिस्टेन्स फेस गरेको छ। यसमा त प्याराबोलिक सार जस्तो अर्ली कन्फर्मेसन दिने इन्डिकेटरबाट पनि कन्फर्मेसन आएको रहेछ। भनेपछि फाइनेन्समा अझै त्यस्तो पोजिटिभ हुने बेला छैन है। प्याराबोलिक सारबाट पनि बाई कन्फर्मेसन थिएन। प्याराबोलिक सारलाई हटाउँ। बलिङ्गर ब्यान्ड्स हेरौँ। मिडल ब्यान्डलाई ब्रेकआउट राम्रोसित नगरेर त्यही रेजिस्टेन्स फेस गरेको छ है। बलिङ्गर ब्यान्डबाट पनि नेगेटिभै रहेछ फाइनेन्सको। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउड त धेरै नै माथि छ, त्यो हेर्न पनि परेन। सुपर ट्रेन्ड 10/2 चाहिँ दिएको रहेछ होइन इन्ट्री कन्फर्मेसन। र यो सुपर ट्रेन्ड 10/2 को यो जुन रेन्ज छ नि 2861, यसलाई ब्रेकडाउन दियो भने चाहिँ हाम्रो फेरि त्यहीँ स्टप लस हुनुपर्छ है, सिधा कुरा। अब अरू अरू इन्डिकेटरबाट मैले हेर्दा त बाई कन्फर्मेसन अहिलेसम्म दिएकै थिएन, एउटा सुपर ट्रेन्डले दिएको, सुपर ट्रेन्डलाई हेरेर बाई गर्नुभएको छ भने जहिले यसले सेलको लागि कन्फर्मेसन दिन्छ त्यतिखेर चाहिँ सेल गर्नुपर्ने हुन्छ, सिधा कुरा। सुपर ट्रेन्ड पिभोट्स पोइन्ट्स हेरौँ। पिभोट पोइन्ट हेऱ्यो भने ठ्याक्कै सपोर्ट सानो विक लिएर यही पिभोटको रेन्जमा गरेको छ होइन। र नेक्स्ट सपोर्टहरू तपाईँले हेर्न सक्नुहुन्छ, एस4हरू कतिवटा सपोर्ट दिएछ, तर यो रेजिस्टेन्ससम्म नपुग्दै रेजिस्टेन्स बेस गरेको चाहिँ राम्रो होइन है। फाइनेन्सले एमएसिडीबाट हेऱ्यो भने क्रस ओभर दिएर दुईवटा यसरी बार बनाएको छ, डार्क बार।
भनेको चाहिँ एमएसिडीबाट चाहिँ हामी पोजिटिभै छौँ। यतिलाई पनि ओभरसोल्ड मान्नुपर्छ किनभने पहिला यहाँदेखि त र्याली आएको थियो भने अहिले त यहाँ छ। यतिमा त खासै डराउनु पर्ने रिजन चाहिँ होइन है। एटलिस्ट एमएसिडीबाट एमएसिडी हटाएर आरएसआई हेरौँ। आरएसआई हेऱ्यो भने आरएसआईबाट पनि डाइभर्जेन्स भएर आरएसआई माथि सरेको छ। जबसम्म यो लोलाई सस्टेन गर्छ आरएसआई त्यति बेलासम्म हामी पोजिटिभ छौँ होइन। यसरी बटम लगाएको हो के अरे, अब भोलि हेर्न सक्छु होइन। यो ट्रेन्ड लाइनबाट जसले हेर्नुहुन्छ यो ट्रेन्ड लाइनको रिटेस्टसम्म पनि आउन सक्छ है। फाइनेन्स यतिसम्म आयो भने पनि हामी सेलै गर्नुपर्छ भन्ने छैन, तर यसलाई ब्रेकडाउन दियो भने चाहिँ ट्रेन्ड लाइनबाट हामी नेगेटिभ हुनेछौँ होइन। त्यो छ कुरा। आरएसआईलाई पनि हटाउँ एकचोटि। स्टोचास्टिक आरएसआई हेरौँ। स्टोचास्टिक आरएसआईबाट के छ? स्टोचास्टिक आरएसआई हेऱ्यो भने लामो कन्सल्टेसनपछि बारहरू माथि सरेको छ। आजको गिरावटले पनि बारलाई त्यस्तो खुम्चाएको त छैन। खुम्चाएर फेरि क्रसओभर गर्ने जस्तो देखियो भने चाहिँ हामी सेलतिर जानेछौँ। स्टोचास्टिक आरएसआईबाट पनि अझै सेल गर्नुपर्ने जस्तो केही छैन है, पर्खाएर जाउने छ है। प्राइसबाट पनि अरू इन्डिकेटरहरूबाट पनि होइन। स्टोचास्टिक आरएसआईलाई पनि हटाऊ। अब चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको गरौँ है त एनालिसिस सर्टमा च्यापचुप। डेभलपमेन्ट ब्याङ्कमा पनि यसरी एउटा ट्रेन्ड लाइन फलो भएको थियो। ट्रेन्ड लाइन ब्रेकआउट मजाले दिइसकेर राम्रै बढ्यो र त्यसपछि घट्यो। त्यसलाई स्वाभाविक पनि मान्नुपर्छ होइन, खालि बढेको बढ्यो भने आज घट्यो, राम्रै छ। रिटेस्टको लागि आयो भन्न नि मिल्छ। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने 20भन्दा माथि नै सस्टेन छ, पोजिटिभ छ बोलिङ्गर ब्यान्डबाट, सिधा कुरा होइन। अब यो भन्नै पर्दैन कि यो त लोवर ब्यान्डहरू माथि माथि सर्न थालेको छ होइन, अप्पर ब्यान्ड पनि माथि सर्न थालेको छ होइन। यो भनेर के फाइदा छैन। यो जुन MA20को लाइन छ नि, यो बोलिङ्गर ब्यान्ड भनेको MA20को लाइन हो। यहाँ 20 लिएको तपाईँले हेर्न सक्नुहुन्छ। योभन्दा माथि छ भने चाहिँ बजार 20 डे एमए भन्दा मुभिङ एभरेज 20वटा क्यान्डलको एभरेज प्राइसभन्दा माथि छ भने चाहिँ हामी स्वतः पोजिटिभ छौँ क्या। प्याराबोलिक सारले यहाँनिर बाई कन्फर्मेसन दिएको अहिलेसम्म भ्यालिड छ। ट्रेन्ड लाइन र प्याराबोलिक सार चाहिँ जेनरली सँगैसँगै चल्छन् होइन। जति प्याराबोलिक सारसम्म पनि घटेर आयो भने हामीले त्यसलाई चाहिँ रिट्रेसमेन्ट नै हो भनेर मान्नुपर्छ। नर्मली जुन नर्मल हाम्रो रिटेस्टलाई आएको भनिन्छ नि त्यो, यसलाई ब्रेकडाउन दियो भने त हाम्रो सेलिङ हुनु नै पर्छ होइन। प्याराबोलिक सार इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभित्र छिरेछ र आज क्लाउडलाई चाहिँ ब्रेकडाउन दिएको छ। क्लाउडबाट हामी नेगेटिभ छौँ होइन। जसले क्लाउडलाई हेरेर इन्ट्री लिनुभएको थियो होइन यो रिजनमा है, यो रिजनमा उहाँहरूलाई चाहिँ आज नेगेटिभ छ। भोलि क्लियरली ब्रेकडाउन दियो भने चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ है, जसले क्लाउड हेर्नुभएको छ। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने यहाँनिर बाई सिग्नल दिएको थियो, अहिलेसम्म भ्यालिड छ। रिटेस्ट गर्नलाई यो 50 to 75 सम्म आउन सक्छ मजाले। यसलाई ब्रेकडाउन दियो भने सुपर ट्रेन्डबाट पनि सेल हो, सिधा कुरा भन्दा होइन। ल पिभट्स पोइन्ट हेऱ्यो भने मलाई पिभट खासै मन त पर्दैन, तर पनि अब पपुलर छ त्यही भएर हेरिदिएको। पिभट्स हेऱ्यो भने पिभटमा ठ्याक्क सपोर्ट लिएको छ, तल हेऱ्यो भने यहाँ एउटा सपोर्ट दिएको छ, यहाँ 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 दिएको छ है। रेजिस्टेन्स चाहिँ यो रेन्जमा दिएको छ है, 5900 यताउति। मलाई चाहिँ अब धेरै जसो सुपर ट्रेन्ड नै मनपर्छ है। पिभट्सलाई हटाइदियो। मेजर सेक्टरको त गऱ्यौँ एकचोटि हाइड्रोको अब एनालिसिस गरौँ। हाइड्रोको एनालिसिस गऱ्यो भने चाहिँ यसरी ट्रेन्ड लाइन ब्रेकआउट गरेकै हो होइन। त्यसपछि राम्रो वृद्धि भएको हो, त्यसपछि केही कन्सल्टेसन आएको छ। यहाँनिर चाहिँ सेलिङको केही एन्डल्सहरू देखाएको छ। बलिङ्गर ब्यान्ड हेऱ्यो भने 20 डे एमए भन्दा धेरै नै माथि छ, पोजिटिभ छ होइन, हेर्नै पर्दैन। प्याराबोलिक साले पनि ट्रेन्ड लाइन सँगसँगै ब्रेकआउट दिएको, यहाँसम्म आयो भने पनि रिटेस्ट मान्नुपर्छ। यसलाई ब्रेकडाउन दियो भने सेलिङ गर्नुपर्छ। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडमा धेरै नै माथि छ। क्लाउडको यो हरियो जुन लाइन छ यहाँसम्म पनि रिटेस्टले आउन सक्छ भनेर हामी मान्न सक्छौँ। यहाँबाट सपोर्ट लिएर पनि माथि जान सक्छ होइन। इचिमोकु क्लाउड सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्डले बाई सिग्नल यहाँ दिएको र सेल सिग्नल पनि यहाँ तपाईँले प्राइस हेर्न सक्नुहुन्छ 3532। यो ब्रेकडाउन दियो भने चाहिँ सुपर ट्रेन्डबाट पनि सेल हुनेवाला छ, सिधा कुरा। सुपर ट्रेन्ड 10/2 है, यो चाहिँ 10/2। पिभट्स पोइन्ट हेऱ्यो भने पिभट्सको R1लाई क्रस गरेर पनि माथि छ। यहाँ अरू रेजिस्टेन्सहरू छन्, सपोर्ट चाहिँ ठ्याक्कै R1 हुने हो। यहीँबाट सपोर्ट लिएर माथि गयो भने हाइड्रोको लागि त हामी सुरुबाटै पोजिटिभ छौँ, अझै पनि पोजिटिभ छौँ होइन। यत्रो र्यालीमा बढेको बढे बढेको बढे गरेको हाइड्रोमा चाहिँ नेगेटिभ हुनुपर्ने अवस्था केही पनि छैन। स्क्रिप्टको तपाईँले यसको हिसाबले आफै हेर्नु होला है, मैले गरेन। अब हाइड्रोमा नभए हामीले इन्डिकेटर्स पनि हेरिदिउँ होइन, आरएसआई हेरिदिउँ। आरएसआई हेऱ्यो भने आरएसआईमा नि यसरी डब्लु प्याटर्न बनाएर माथि सरेको धेरै नै राम्रो छ। जबसम्म योभन्दा माथिसम्म सस्टेन छ त्यतिखेरसम्म पोजिटिभ छौँ। आरएसआईबाट पनि 62मा छ भनेको यो चाहिँ किन्ने रिजन पक्कै होइन भनेर चाहिँ मैले भन्न सक्छु होइन। जहाँ जहाँ डब्लु आरएसआईले फर्म गर्छ त्यो चाहिँ किन्ने रिजन हो, जहाँ चाहिँ एम प्याटर्न फर्म गर्छ त्यहाँ त बेच्ने रिजन हो। यहाँ एम गरेको थियो बेच्ने, यहाँ डब्लु गरेको थियो किन्ने, एम बेच्ने डब्लु किन्ने, यस्तै हो है। यहाँ ठुलो डब्लु छ भने त्यसको पनि र्याली ठुलै हुनसक्छ।
सिधा सिधा एनालिसिस हो। आरएसआईले हटाउँ, एमएसिडी हेरौँ। एमएसिडी हेऱ्यो भने एमएसिडीले क्रस ओभर दिएको 5 दिन पहिला हो, त्यसपछि सबै डार्क ब्यान्ड बनाएर माथि आएको छ। एमएसिडीबाट पनि धेरै नै पोजिटिभ छ, भन्नै पर्दैन होइन। ल्यागिङ इन्डिकेटरबाट त पोजिटिभ भएपछि अरूको त केही एनालिसिस गर्नु पनि पर्दैन होइन। मैले सायद फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको पनि गरेन होला एमएसिडीबाट। एमएसिडीबाट पनि 3 दिन पहिला क्रस ओभर दिएर अहिलेसम्म डार्क ब्यान्ड नै बनाएको छ। एमएसिडीबाट धेरै पोजिटिभ छौँ, डराउनु पर्ने अवस्था केही छैन। डेभलपमेन्ट ब्याङ्कको एटलिस्ट जसले एमएसिडी हेर्नुहुन्छ। फाइनेन्स हेरिदिउँ, सरी फाइनेन्सबाट पनि 3 दिन पहिला क्रस ओभर दिएर दुईवटा डार्क बार बनाएको छ। फाइनेन्सकोमा नि केही छैन। एमएसिडीबाट ओभरअल नेप्से यताउति सबै सेक्टरमा केही त्यस्तो नेगेटिभ छैन है, एटलिस्ट अहिलेसम्म। अब नेगेटिभ भयो भने हामी हेर्ने नै छौँ होइन, ट्रेन्ड लाइनबाट हेर्नेछौँ, पिभोट्सबाट, सबैबाट। र आजको लागि हाम्रो मार्केटको एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद।